हेलो साथीहरू, नमस्ते। सन्चै आरामै हुनुहुन्छ कि के छ? देशभर वर्षा भइरहेको छ र सबजना सचेत रहनुहोला। लगभग अब अहिले त पानी पनि रहिसक्यो होइन, तर पनि एकदम सुरक्षित भएर बस्नुहोला। बाढी पहिरोले चाहिँ विभिन्न ठाउँहरूमा धेरै क्षति पुर्याइसकेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर भनौँ न देशको हरेक ठाउँमा चाहिँ यो 77 जिल्लामा पानी पर्यो होला सायद यो 2 दिन झरीमा। र सबैजना एकदम सतर्कता भएर अपनाएर बस्नुहोला। र अब यो मौसमविदको अनुसार चाहिँ 2 दिन अगाडि नै जानकारी गराइसकेको थियो कि देशभर पानी पर्नेवाला छ, 2-3 दिन लगातार पानी पर्नेवाला छ भनेको छ। तर हाम्रो सरकार चाहिँ रेडी भएर बस्नुपर्नेमा र भनौँ न के अरे यो पानी परिरहेको बेला, आपतकालीन अवस्थाको बेलामा चाहिँ सतर्कता अपनाउन पर्ने ठाउँमा चाहिँ कोही विदेश घुम्न जानु भए, कोही कता कोही कता, कोहीलाई चाहिँ अब रवि लामिछानेको काण्डै यो सहकारीको विषयमा बोल्नलाई भ्याएन र कतिपय मान्छेहरू चाहिँ खालि अर्काको आलोचना गरेर मात्रै बसिरहनु भएको यो पोलिटिकल पार्टीको मान्छेहरूदेखि सबैजना। र यो आपतकालीन व्यवस्थाको बारेमा चाहिँ कोही पनि भनौँ न कोही पनि सरकारमा भएको जति मान्छे चाहिँ कोही पनि मान्छेलाई चाहिँ अलर्ट हुन र अनि यो आपतकालीन अवस्थाको बारेमा सतर्कता भएर बस्नलाई र रेडी भएर भोलि आइपरेको खण्डमा चाहिँ मान्छेहरूलाई उद्धार गर्नुपर्छ भनेर कसैले पनि बी अलर्ट भएर बसेको जस्तो मैले देखिनँ। र यो सरकारको त अब कुरै नगरौँ होइन, त्यही भएर आफू जहाँबाट हुन्छ जतो सक्दो तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ, के गर्नुहुन्छ, सबैजना रेडी भएर एकअर्कालाई सहयोग गरेर सहयोग गर्नुहोला। र अब बेलुका भएपछि त पानी पनि रहिहाल्छ र सबैजनालाई सुरक्षित भएर बस्नलाई अनुरोध गर्दछु। र अब देशको अवस्था यस्तो छ, दसैँ नजिकिँदै गर्दाखेरि यत्रो पानी परेर पुरै भीषण यो बल्खु र एकान्त कुना यो सबै काठमाडौँ त अब सबै आधी भनौँ न पुरै नै डुबिसकेको छ। र अब बाहिरी जिल्लाहरूमा पनि पहिरो जाने, गाडीहरू बगाउने, घर बगाउने दुनियाँ भइरहेको छ। र अहिले पछिल्लो समय महानगरपालिकाले चाहिँ अलिकति काठमाडौँ महानगरपालिकाले चाहिँ अलि चहल पहल गरेर धेरै नै सहयोग गरिरहनु भएको छ। र अब अरू यो मेन मेन सरकारमा भएको प्रधानमन्त्री, राष्ट्रपति उनीहरूलाई त खालि अर्काको कुरा गरेर मात्रै बसेर साध्य छैन, उनीहरू घुम्न जाने रमाइलो गर्ने मात्रै छ। यो आपतकालीन अवस्थाको बारेमा चाहिँ उनीहरूलाई केही नै उ छैन होइन। के गर्ने अब हाम्रो सरकार यस्तै छ, त्यही भएर सरकार परिवर्तन गर्न बाँकी छ। र अहिले पनि यो कतिपय मान्छेहरू चाहिँ तपाईँको यो राजतन्त्र ठिक र गणतन्त्र, राजतन्त्र बेठिक र गणतन्त्र ठिक भनिरहेको अवस्था छ। र त्यो होइन, हामीलाई राजतन्त्र भए पनि ठिकै, गणतन्त्र भए पनि ठिकै, तर गणतन्त्रमा भएको मान्छेहरू चाहिँ गलत हो। अहिले गणतन्त्रको मान्छेहरू जो पनि हुन्छ नि, राजतन्त्र फालेपछि गणतन्त्र आयो र गणतन्त्रमा भएको मान्छेहरू बेठिक हो, यो तन्त्र चाहिँ बेठिक होइन। हामीलाई जे भए पनि राम्रै हो, गणतन्त्र राजतन्त्र जुन भए पनि सरकार भए पनि ठिकै छ। तर यहाँको व्यक्ति खराब हुनु भएको कारणले यो देश बिग्रिएको हो। र हामीले मान्छे परिवर्तन गर्नु छ, देश मान्छे परिवर्तन गर्नु छ र हामीलाई देश परिवर्तन गर्नु छ। नेपाली जनताकोमा तपाईँको विदेश जान रोकेर अर्काको देश बनाउन जाने होइन, विदेशमा आफ्नो देश बनाउनु पर्छ र जस्तोसुकै अवस्थामा पनि विदेश जाने होइन भनेर अहिलेको सरकारको प्लान के छ त?
हाम्रो माननीय प्रधानमन्त्री केपी ओलीजीको भनौँ न योजनाहरू के के छन् त? उनी त मेन हो नि त अहिलेको प्रधानमन्त्रीको उसमा चाहिँ उहाँ हुनुहुन्छ र उहाँको के छ त मेन? युवा तपाईँको दिन प्रतिदिन चाहिँ लाखौँको हाराहारीमा चाहिँ गइरहन्, विदेश गइरहन्, उनीहरूलाई कसरी रोकथाम गर्न सकिन्छ, देशको बारेमा के गर्न सकिन्छ र विकास कसरी हुन्छ, युवाहरूलाई कसरी देशमै राख्ने भनेर योजनाहरू के के छ त? केही पनि छैन। एउटा मेन भनेको काठमाडौँ महानगरपालिकाले चाहिँ अलिकति युवाहरूलाई तपाईँको तालिम दिने, यो हरेक क्षेत्रमा युवाहरूलाई अगाडि बढाइरहेको छ यो महानगरपालिका बालेन्द्र शाह बालेन्द्रज्यूले चाहिँ। अरू हाम्रो मेन देशको प्रधानमन्त्री, राष्ट्रपति उहाँहरूले चाहिँ केही नै छैन, खालि आफ्नो बारेमा बस्ने, सोच्ने, कहाँ के गर्ने, कसलाई कसरी फसाउने भन्ने मात्रै जानकारी कुराहरू गरेर बसिरहनु भयो। र त्यही भएर सबजनाले सचेत भएर अबको पालो भनेको नेपाली जनताहरू मिलेर पुरानो नेताहरू फाल्ने काम गर्नुपर्छ। पुरानो नेता फालेर र अहिलेको युवा जनशक्तिहरूलाई चाहिँ अगाडि बढाएर देशको विकासमा लाग्नुपर्छ भन्न चाहन्छु।